हेलो साथीहरू, आज म तपाईहरुलाई सिकाउँदैछु एउटै मोबाइलमा दुईवटा भन्दा बढी पनि टिकटक एकाउन्टहरू कसरी चलाउन सकिन्छ। यहाँ हेर्नुहोस्, सबभन्दा पहिला यो पहिला एकाउन्ट हो। पहिलो एकाउन्टलाई तपाईले लगआउट गर्नुहोस्। यो माथिको थ्री लाइनमा क्लिक गर्नुहोस् है। त्यहाँ दबाएपछि इन्टरफेस आउँदैछ, सर्च हुँदैछ है, आयो। अब यसबाट सेटिङ एन्ड प्राइभेसी लेखेको छ नि तलपट्टि, यहाँ क्लिक गर्नुहोस् है। यसमा क्लिक गर्नुहोस्, मैले एरोलाई देखाइसकेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्यो है। अब यस्तो खुलेपछि तल जानुहोस्, तल लगआउट छ, त्यसलाई लगआउट गर्नुहोस्। यहाँ लगआउट छ र लगआउटमा क्लिक गर्नु, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि फेरि यस्तो आयो रातोमा है, रातोमा लगआउट, त्यसलाई पनि क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरेपछि यस्तो खालको आयो। त्यो पहिलो तपाईँको एकाउन्ट, अब एड अनदर एकाउन्ट भनेर छ, अर्को एकाउन्ट एड गर्नुहोस् भनेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि यस्तो खालको आयो है। अब यहाँ तपाईँले गुगलबाट पनि साइन इन गर्न सक्नुहुन्छ, फेसबुकबाट पनि, फोनबाट, कुनै पनिबाट गर्न सक्नुहुन्छ है त। अब तपाईँले जुनबाट पनि आफ्नो एकाउन्ट खोल्न सक्नुहुन्छ है। अब यसै तपाईँले एउटा इमेल आइडी चुज गर्न सक्नुहुन्छ। त्यसपछि फोनमाथि फोन थियो नि, फोनमा क्लिक गरेर फोन नम्बर हालेर अनि यसरी डेट अफ बर्थ पनि हाल्ने है। डेट अफ बर्थ हालेर आफ्नो जन्ममिति हालेर कन्टिन्यू गर्ने है, याद भयो नि त। अनि यहाँ आफ्नो एकाउन्टको नाम लेख्ने, कुन के नामले तपाईँ एकाउन्ट खोल्दै हुनुहुन्छ है, अब त्यो पनि लेख्नुहोस्। त्यसपछि कन्टिन्यू गर्नुहोस् है, सजिलै छ। अब यसरी मैले एउटा नाम लेखेँ देखाउनको लागि तपाईँहरूलाई पनि हो। अनि यसपछि कन्टिन्यू गरेपछि यो एकाउन्ट खुलेर तयार भयो। तर यतिले मात्रै पुगेको छैन अहिले, अब यसलाई भेरिफाई पनि गर्नुपर्छ है त फोन नम्बरबाट। अब यसरी त्यसपछि त्यो तल आएको थियो, त्यहाँ क्लिक गरेपछि यो आयो। अनि यसबाट फोनमा क्लिक गर्नुपर्छ है त। त्यो आएको अप्सनमा तल क्लिक गर्ने, त्यसपछि यो आउँछ। यसबाट माथि फोन लेखेको छ नि, त्यो फोनको टिकमा उ गर्ने है, फोनवाला अप्सनमा जाने या इमेलमा जाँदा पनि हुन्छ। अब यहाँ फोन नम्बर हाल्नुहोस्, फोन नम्बर हालेर तल कन्टिन्यू गर्नुहोस्। अब ओटिपी तपाईँको फोनमा आएछ मेसेजमा, त्यो ओटिपी हेरेर यहाँ भर्नुहोस्, यहाँ ओटिपी भर्नु। अब यो ओटिपी भरेपछि बल्ल तपाईँको एकाउन्ट भेरिफाई भयो र ओके भयो। अनि सेभ गर्नुहोस् आफ्नो पासवर्डलाई। त्यो सेभ गरेपछि पछि सजिलो हुन्छ। अनि एड टु ट्रस्ट डिभाइस भनेछ, अनि एड तल क्लिक गर्दै जानुहोस्। अब यो टु स्टेप भेरिफाई भनेछ, यो टु स्टेप भेरिफाई यो अप्सन यसमा पनि तपाईँले गर्न सक्नुहुन्छ आफ्नो मोबाइल इमेलमा होइन। अनि मोबाइल इमेलमा भएपछि सेक्युरिटी चेकअप भयो। अनि त्यसपछि तपाईँको एकाउन्ट खोलेर तयार भयो है। यसरी तपाईँले आफ्नो एउटै मोबाइलबाट दुईवटा एकाउन्ट खोल्न सक्नुहुन्छ। अब यसलाई तपाईँलाई म देखाउँदैछु कस्तो भयो त। अब यहाँबाट तपाईँ आफ्नो भिडियोहरू एड गर्न सक्नुहुन्छ है। यसमा आफ्नो भिडियोहरू आफ्नो मनले यसरी हेर्नुभयो होइन साथीहरू, खुलिसकेको छ। यो हेर्नुहोस् खुलेको एकाउन्ट, खुलेको एकाउन्टमा अब फेरि यो खुलेको एकाउन्टलाई पनि म लगआउट गरेर तपाईँलाई देखाउँदैछु है। सेटिङ प्राइभेसी सेम तरिकाले लगआउट गर्नुहोस्। लगआउट गरेर तपाईँ हेर्नुहोस् एउटा मोबाइलमा कतिवटा एकाउन्ट खोलेको छ, अहिले म देखाउँदैछु है त। अब यो लगआउट भयो है, लगआउट भइसकेको छ। अब लगआउट भयो, ल हेर्नुहोस् यसमा तिनवटा एकाउन्ट खोलेको छ एउटा मोबाइलमा। एड अनदर एकाउन्ट पनि भनेको छ, योभन्दा अरू पनि खोल्न सकिन्छ। ल हेर्नुहोस् तिनवटा एकाउन्ट। अब कुनै पनि एउटालाई सिलेक्ट गर्नुहोस्, फेरि जुनलाई सिलेक्ट गर्नु न भेरिफिकेसन कोड आउँछ, भेरिफिकेसन कोड हाल्नुहोस् मेसेजमा। अब यदि मोबाइलबाट छ भने इमेलबाट छ भने इमेलमा आउँछ है त। अनि यस्तै काम लाग्ने भिडियोको लागि यसलाई सब्सक्राइब गर्नु, यस्तै भिडियो आउँदै राख्छ है। ल।